हेलो नमस्ते सबैजनालाई होइन। अनि आज चाहिँ म गुल्ली भन्ने ठाउँमा छु होइन। अनि आज चाहिँ म स्पेसल ठाउँ होइन, जुन ठाउँमा चाहिँ पल शाह अनि हाम्रो जुन यो नेपालमा खतरा युट्युबरहरू हुन्छ नि, उहाँहरू अहिले सुटको लागि जानुभएको छ। अनि अहिलेको मौसम राम्रो छ क्या, अनि डाँडा काँडाहरू देख्न सक्नुहुन्छ नि, एकदम रमाइलो भइरहेको छ। अनि यहाँ खोलाहरू छ होइन। अब यहाँबाट बाटो बाटोमा होइन हामी भ्लग बनाउन जान्छौँ। तपाईँले थोरै यो अगाडिको हाम्रो के अरे हाइलाइट र अगाडि जुन मैले भिडियो थोरै क्लिप हालेको थिएँ त्यो हेरेर थाहा पाइसक्नु होला म कता गएको थिएँ भनेर होइन। एकदम रमाइलो ठाउँ छ, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। अब बाटोमा के के हुन्छ यो सबै भिडियो हेर्दै हेर्दै जानु होला अन्तिमसम्म। यहाँ चाहिँ आज बिहान बिहानै माछा मार्न आइसक्नु भएको छ होइन, किन यताको सिनै राम्रो छ क्या, हेर्नु न यस्तो राम्रो छ यता सिन होइन। जो जति पनि आउनु सक्नुहुन्छ, एकदम रमाइलो छ सिनहरू। यता दाइहरू हुनुहुन्छ होइन। अनि यता हामी सबैजना मिलेर आएको हो, तर आउँदा त्यति खर्च हुँदैन। म अन्तिममा यसमा कति खर्च भयो त्यति म भन्छु। अनि यहाँ चाहिँ अहिले माछा मार्दै हुनुहुन्छ। अहिले चाहिँ हामी यता माथिनिर अहिले चाहिँ हामी त्यो के अरे द्रोण पतन के के भन्ने ठाउँतिर हामी जाँदैछौँ। मलाई पनि थाहा छैन खासै। अनि यहाँ चाहिँ लक्ष्मण दाइले लाँदै हुनुहुन्छ।
ढोरपाटन भन्नु, ढोरपाटन।
ढोरपाटन भन्ने ठाउँतिर जाँदैछौँ होइन। अनि अहिलेको यता माथिको सिनेरीहरू चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ हामी बाइकमा जाँदैछौँ क्या, बाटो कुनै कुनै अपलोड छ नभने त राम्रै छ पिच होइन। अब हामी जाँदैछौँ, यो भिडियो हेर्दै हेर्दै जानु होला। यसरी कुनै कुनै अफ छ, फेरि राम्रो छ है बाटो चाहिँ, जो आउनुहुन्छ आउनु सक्नुहुन्छ, एकदम राम्रो छ बाटो। अहिले चाहिँ हामी आधी बाटोमा आइपुग्यौँ है, टक्क लगाएर होइन। अब अझै टाढो छ कि यहाँ हामी बसेको ठाउँबाट 4 घन्टा लाग्छ होइन गाडीमा। अब बाइकमा चाहिँ छिटै हुन्छ कि भन्ने छ। यताउति राम्रो छ कि डाँडा काँडा चाहिँ। भाइ तिम्रो दोकान हो यो? ए खोलिदेऊ न त लु, यहाँको खोलिदेऊ त। ल अनि यत्रो सानोमा पनि काम कसले सिकायो त? हँ? ए तिमी बनाउँछौ यो बाइक पनि? अच्छा, कति कमाउँछौ त दिनको? हँ?
कमाइन्छ।
कति कमाइन्छ?
300-400।
300-400। आमा धनी पो होला त नभए त। ल भाइले चाहिँ यहाँ खोल्दैछ है। कति लिन्छ त यो खोलेको? 1000 रुपियाँ?
त्यो चाहिँ मैले त लिनु तपाईँहरूलाई।
ए त्यतिकै खोलिदिएको के के होइन?
फ्रीमा 20 रुपियाँ दिन्छु नि ल, के पुग्दैन, भइहाल्छ नि होइन।
जुन यो मैले बाइकमा यो हुल कभर लगाएको छु नि, यसले चाहिँ पानीतिर लडाउँछ क्या बाइक, त्यो भएर अब माथि अफरोडिङमा पानीहरू हुन्छ, त्यो भएर खोल्दै गरेको। अँ ढोरपाटन गएको। तिमी पनि जाऊँ न त।
अब हामी जान्छौँ होला, आज जान्छौँ कि भोलि जान्छौँ।
ए त्यो अनि धनी मान्छे त अनि उयो भिहार चढेर पो जाने हो त।
त्यही भिहार बनाउनु लाग्यो।
एहे ल ठिक छ ठिक छ, त्यो भएर बनाएको। मेरो पनि बनाइदियो न त सबै ल। आहा लु अब चाहिँ दामी हुने भयो बाइक। अरू इन्जिन सिन्जिन के गर्ने कि हेर्दैन त ल, यता इन्जिनहरू पनि तातिरहेछ। अँ इन्जिन के भएर तातेको होला? हिट भएर। हिट कसरी हुन्छ? ए तातेर। ल ठिक छ।
हाम्रो मिस्त्री सर नै कडा छ है।
पछाडि पनि खोल्देऊ है।
डबल स्ट्यान्ड लाउनुहुन्छ र?
ए डबल स्ट्यान्ड लाउनु तिमी सक्दैन डबल स्ट्यान्ड लाउन?
भोलि पर्सि है।
ए ल ल दाइ डबल स्ट्यान्ड लगाइदिनु त ल टक्क लगाएर।
ए बोल्ने मान्छे चाहियो?
होइन भिडियो बनाउँथेँ क्या म।
त्यही त नि।
अब डबल स्ट्यान्ड लाउनु सक्नु पऱ्यो तिमीले।
ए भाइ भाइ मिस्त्री भने फेरि बिचरा।
ए घुमाउनै नसक्ने हो नि त। यस्तै थियो तिमी बाइक घुमाउनु सक्यो? ल ठिक छ।
राखिदिन्छु म।
अनि यो लुगा राखिदेऊ ल।
हुन्छ।
हजुर।
पाटनभन्दा बुकी गए हुन्छ क्या?
कहाँ गए?
बुकी।
कहाँ हो बुकी?
बुकी।
भर्खरै हाम्रो यो
बुकी उतै हो।
उतै हो?
3 घन्टा लाग्छ हिँडेर जान।
2 घन्टा?
3 घन्टा।
3 घन्टा? तिमी गएछौ?
म गएन।
ए ल, अनि जाउँ न त। अनि उयो भिहार चढेर जाने होइन तिमी? बाइक पनि कुदाउनु आउँछ होला। ए खै घुमाउँछ अरू अरू लुज गर नि त।
सबै खोल्ने होला नि।
हजुर अँ।
कहाँ जानुभएको त्यो सामान लिनु जानुभयो अरे? यो लाग्छ, कति लाग्छ बाबु?
यता चाहिँ ट्राफिक सरले यो खोल्नु भन्नुभएको थियो, जुन व्हिल कभर छ नि, अनि यो पानीतिर लड्छ भनेर चाहिँ हामीले खोल्दै गरेको यता। यहाँ चाहिँ डाँडा काँडाहरू, एउटा स्कुटी अनि एउटा बाइकमा आएको हामी चाहिँ।
भर्खरै हाम्रो यो
अब चाहिँ माथि अफ रोड जान आँटेको नि त, अनि यहाँ बाबुले टायरहरू सब चेक गरिदिँदैछ कि।
मजा
यत्रो सानो भयो भने काम चाहिँ पुरा गर्दो रहेछ। अहिले पढ्नु मान्दैन, त्यो भएर चाहिँ राख्न आँट्नु अरे, तर काम चाहिँ पुरा गर्छ है।
थुक लगाएर थुक लगाऊ अनि हेर।
काम चाहिँ पुरा गर्दैछ। अब यो व्हिल कभरहरू खोलिसक्यो, अहिले टायरहरू चेक गरेको, किन माथि अब माथि पुगेपछि फेरि ग्यारेजहरू पाउँदैन अनि गाह्रो हुन्छ कि।
टाठो रहेछ बाबु त। खै त भरो यो हावा किन माऱ्यो तिमीले? अटोमेटिक मर्दैन? कति भयो? अनि भएकै छैन तिम्रो हावा।
बाबुलाई आएर। यता चाहिँ हाम्रो पेसरको ग्यारेजको दाइ नै हुनुहुन्छ नि त, त्योहरू सिकाउँदै हुनुहुन्छ कि दाइले। पुरा यत्रो सानो होइन पुरा काम गर्दैछ है। अब चाहिँ यहाँबाट भाइले यहाँ सबै गर्दैछ क्या। अब चाहिँ हामी यहाँबाट गएको होइन, हाम्रो बाटो अझै टाढा छ कि, त्यो भएर अब छिटो जानुपर्छ। पानी पनि पर्ला जस्तो हुँदैछ कि अलिअलि जस्तो त, त्यो भएर अब छिटो जानु हो। अब चाहिँ हामी टक्क लगाएर माथि पुग्नु छ, त्यो भएर चाहिँ यता मुनिबाटै होटलमा खाजासाजा खाएर गएको। यहाँ चाहिँ खाजाहरू ल्याइदिनु भएको छ। चाहिँ बिहान बिहानै रोटी र सब्जी खाँदैछु म यता।
खान्छ नि।
कस्तो ब्लर आयो। अब चाहिँ हामी फाइनली खाजासाजा खाइसक्यौँ। अनि खाजासाजा खाएर अब चाहिँ हामी टाढा जानुपर्ने छ नि त, अनि त्यो भएर अब चाहिँ हामी लुगासुगा यता ब्यागहरू अलिकति चार्जरहरू गरेको थियो नि त, अनि त्यो ब्याग स्याग गरेर अब चाहिँ यहाँ दाइको दोकान छ नि त ग्यारेज, अनि त्यहाँनिर कुराकानी गरेर अब चाहिँ हामी हिँड्नै आँटेको। आज मौसम अलिक साथ दिन्छ कि दिँदैन थाहा चाहिँ छैन, के हुन्छ होइन। अब चाहिँ हामी खाजासाजा खाएर होइन उता बिचतिर आइपुग्यो। टक्क लगाएर दाइले पनि त्यहाँनिर भिडियो गर्दै हुन्छ, म पनि भिडियो गर्दैछु। अनि हामी चाहिँ यता दाइहरू स्कुटीमा आउँदै हुन्थ्यो नि त, अनि स्कुटी पिकअप तान्ने होइन कि, अनि हामी पर्खेको। बाटोहरू चाहिँ यस्तो छ कि ठिकै ठिकै बाटो, तर कुनै कुनै ठाउँमा नराम्रो छ पानी पर्ने सिजनमा। यस्तो छ कि भ्यू चाहिँ एकदम राम्रो छ, योभन्दा टाढामा अझै राम्रो छ है, एकदम राम्रो छ। अब चाहिँ यहाँ दाइ टक्क लगाएर मुनिबाट आउँदै हुनुहुन्छ है, माथिबाट, यो माथिबाट यता मुनितिर आउँदै हुन्छ माथितिर। फेरि बाटो यस्तै छ होइन, एकदम बिजोग छ है बाटो चाहिँ। यहाँ अब यो बर्खा सिजन नभए चाहिँ यहाँ बस पनि कुद्छ अरे, अहिले चाहिँ बसहरू कुदेको छैन, बाइकहरू कुद्न अलिक गाह्रो गाह्रो भइरहेको छ, तर बस त कुद्नु त कुद्नुपर्ने, राम्रो छ बाटो बसको लागि त, बाइकको लागि चाहिँ अलिक नराम्रो हो कि। स्कुटी तान्न अलिक गाह्रो गाह्रो गर्दैछ कि, तर नि यत्तिकै होइन स्कुटी तानिरहेको छ है। तर गाडी यस्तो यस्तो तर यस्तो गाडीमा आएको थियो भने चाहिँ त्यहाँ हामी जुन ठाउँमा अहिले बस्यो त्यो चाहिँ 4 घन्टाको मात्र हामीलाई 15,000 लिँदो रहेछ कि। अनि हामी त पर पोखराबाट यता चढेको थियो भने जान्थ्यो, आएर जानुमा 50-60 हजार जान्थ्यो गाडी गर्दा यताउति गर्दा। तर हामीलाई बाइकमा आउँदा चाहिँ अहिलेसम्म त्यही 2500 2000 मात्र खर्च भइरहेछ है। हामी चाहिँ आइपुग्ने आँट्नु भयो, स्कुटी तान्दैछ है, त्यतिको नि स्कुटी तानिरहेछ। हामी होइन यो ढोरपाटन जाने आधी बाटोमा आइपुग्यौँ। अनि आधी बाटोमा आइपुगेपछि यता पल्लोपट्टि चाहिँ पुरै पिच छ होइन। अनि यहाँ जुन हामी यहाँ साइडमा बसेको यता अब यहाँदेखि सिधै माथि चाहिँ हिलो यस्तै अफरोडहरू मात्रै छ कि। अनि यहाँ लेखी पनि रहेको छ नि त ढोरपाटन भनेर लेखी पनि रहेको छ यो होइन। अनि यो यता पुलबाट उता चाहिँ अर्को खोइ कुन ठाउँबाट जान्छ अरे। अनि त्यसपछि यो ठाउँ चाहिँ एकदम राम्रो, काश्मीर जस्तै के, जम्मू काश्मीर भन्छ नि त्यस्तै छ अरे ठाउँ चाहिँ, एकदम राम्रो छ ठाउँ होइन।
हामी चाहिँ अब निकै माथि आइपुग्यो होइन। अनि यता चाहिँ यो के अरे यो यस्तो यो भित्ता भित्ताबाट पानी निस्केर कि पुरै बाटोबाट पानी पानी, अनि जुत्ता त लात्राकै भिज्छ कि यता पानी पानी छ पुरै होइन। अनि त्यसपछि यो चाहिँ नगरपालिका कि के हो यो बहुक्षेत्र, ए यो त्यो के भन्छ त्यसलाई बोट बिरुवाहरू दिने खालको यो रहेछ होइन। अनि अब स्कुटी एउटा आएको छ, स्कुटीले गर्दा अलिक हामी पर्खी पर्खी जानुपर्ने छ, स्कुटी चढ्नु सक्दैन नि त। अनि ऊ यहाँ चाहिँ यतातिरको खच्चडहरू आउँदैछ होइन, यो खच्चड भन्छ होला सायद। अनि यिनीहरूले चाहिँ सामानहरू बोकेर ल्याउँदैछ। अब यो सामान चाहिँ माथि त्यही हामी जाँदै गरेको ठाउँसम्म पुग्छ होइन। अनि यहाँ अहिले यो अब गाडीहरू माथिबाट मुनि झर्दैछ, मुनिबाट चाहिँ माथि आउँदैन रहेछ क्या अहिले। अनि त्यही भएर चाहिँ यसरी घोडाहरूमा यसरी सामानहरू लगाएर मान्छेहरूले सामान बोकेर माथि जाँदैछ अहिले। ठाउँ त एकदम रमाइलो छ क्या। अब स्कुटी अलिक पर्खिँदै हो है, हामी त स्कुटी चढ्न सक्दैन भनेर। यहाँ चाहिँ माथि हामी माथि पुगेपछि फेरि होइन यस्तो त कति पाउँछ पाउँछ के, तर यहाँ न सामानहरू। बच्चा पनि छ है एउटा। एउटा ब्रिज पनि छ, एकदम राम्रो ठाउँ छ होइन। अनि माथि माथि डाँडा काँडा, अनि हाम्रो बाइक चाहिँ उहाँ छ होइन। अनि यहाँ चाहिँ मगर, खास गरी मगर र कामीहरूको बसाइ धेरै हुँदो रहेछ होइन। अनि त्यो भएर यता अनि यो चाहिँ ब्रिज हो होइन। यहाँ खोला एकदम सफा छ है, एकदम सफा हुँदो रहेछ यता होइन। यता मुनिबाट चाहिँ बाख्रा गाईहरू लिएर आउँदै हुनुहुन्छ। चाहिँ हिँड्नै नमानेर यहाँ चाहिँ अङ्कलले गाईको पाडा बोकेर हिँड्दै हुनुहुन्छ, अनि गाई पछि पछि गर्दैछ है। गाई हिँड्नै मानेको थिएन, पाडा बोक्दैछ गाई सुर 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 हिँड्ने कि गाडीतिर। चाहिँ हामी अब ढोरपाटन आधी बाटोमा आइपुग्यो। गाडीहरू चाहिँ यो बाटोबाट जान्छ नि, हामी बाइक स्कुटी यो बाटोबाट ल्याएको होइन। गाडी चाहिँ आउँदैछ। हाँसी हाँसी जानु भयो यहाँबाट होइन, टक्क लगाएर। यहाँबाट गाडी यत्रो जाँदा बाइक छिराएको थिएन, लड्ने रहेछ। बाई बाई गरेर जानु है। अब चाहिँ हामी लेकतिर आइपुग्यौँ होइन। यस्तो छ बाटोहरू चाहिँ। यो बर्खा सिजनमा यहाँ आउन नआउँदै ठिक हुन्छ है सबैजनालाई होइन। अब बरु बर्खा सिजन उता आउँदा चाहिँ हुन्छ, तर बर्खा सिजनमा खासै राम्रो छैन। अब यो पल्लो डाँडामा अब 20-25 मिनटमा आइपुग्छ अरे। अनि पर स्कुटी छ, स्कुटी पनि आउँदैछ। अनि स्कुटी चाहिँ अलिक त्यो यस्तो अफरोडमा अलिक पिकअप तान्दैन, त्यही भएर अलिक पछाडि पछाडि छ। चाहिँ माथि डाँडामा आइसक्यौँ होइन। यो ढोरपाटन जाने बाटो चाहिँ अहिले यस्तो छ है। ढोरपाटन जाने माथि बोकी जाने माथि चाहिँ राम्रो छ होइन, ढोरपाटन चाहिँ खासै राम्रो छैन नि। यो चाहिँ अहिले लेकमा हो, हामी बाइक तातेर यता बसिरहेको हो। अनि स्कुटीवाला दाइ पनि आउँदै हुनुहुन्छ नि त पछि पछि, उनीहरूलाई पनि पर्खिरहेको हो। अब अहिले यो बर्खा सिजनमा चाहिँ यहाँ आउनु बेकार छ है, सबैजना बर्खा सिजनमा चाहिँ नआउनु, किन बाटो एकदम नराम्रो छ, एकदम नराम्रो। यता हेर्नु टक्क स्कुटीले पनि तानिरहेको छ यतिको चाहिँ। राइडर भएपछि यतिको तान्नुपर्छ है होइन।
बबाल 60 दिइरहेको छ अफरोड पनि। फुल ट्याङ्की गरेको पेट्रोल सकेको थिएन। 60 दिँदैछ माइलेज 60 माइलेज।
ल अब चाहिँ हामी पनि गएको चाहिँ पुरा हुस्याहरू लाग्न थाल्यो। अनि अलिअलि पानी पनि पर्न थाल्यो नि, रेनकोट सेनकोट। अनि यहाँबाट चाहिँ पानी पस्छ, त्यो भएर यहाँ यसो ट्याङ्की छोपेर। अब चाहिँ फाइनल्ली होइन ढोरपाटन आइसक्यौँ होइन। यहाँ चाहिँ यो सैनिक इलाका रहेछ होइन। फाइनली ढोरपाटन चाहिँ आइपुग्यो। यस्तो हुस्सु छ है, यो बर्खा सिजन चाहिँ नआउनु होला एकदम। अब पुरा यतातिर होइन रेनकोट सेनकोट लगाएर क्या यसरी बसिरहेको छु टक्क लगाएर होइन, ठिक छ नि यत्तिकै होइन। दामी छ ठाउँहरू त। दाइलाई चाहिँ गाडीमा हालेर ल्यायो, पछाडि स्कुटर छ, म चाहिँ बाइकमा यहाँसम्म आइसकेँ। अब ढोरपाटन चाहिँ फाइनली आइपुग्यो है। अनि चाहिँ यस्तो रहेछ है, यहाँ भेडाहरूको मूर्तिहरू रहेछ। यहाँ पछाडि ढोरपाटन भनेर लेखिरहेछ, ढोरपाटन। यो चाहिँ मलाई सरले बोलाउनु भएछ अनि त्यही भएर म चाहिँ यहाँ जाँदैछु होइन। यो सैनिक कार्यालय रहेछ, त्यही भएर म चाहिँ यहाँ जाँदैछु। अब चाहिँ यहाँ लक्ष्मण गाडीमा आउनुभएछ, अनि पछाडि दुईजना चाहिँ स्कुटरमा इन्ट्री गर्नुपर्छ अरे, इन्ट्री गर्नुपर्छ, रोक्नु,
साथी त्यहाँ छ एकजना
इन्ट्री गर्नुपर्छ अरे।
कठिन त इन्ट्री गर्नु।
टक्क लगाएर बोलाउनु भयो। टिकट सिकट लिइसक्यौँ यहाँ। एउटा टिकटको दर चाहिँ 100-100 रुपियाँ पर्दो रहेछ।
तिम्रो नाम के अरे?
समीर गुरुङ, लक्ष्म गुरुङ, लक्ष्म गुरुङ, लक्ष्म।
यहाँ
अब चाहिँ फाइनली ढोरपाटनतिर पुगिसक्यौँ है। यो ढोरपाटनतिर पुगिसक्यौँ हामी चाहिँ। आधातिर हुस्सु लागिरहेछ, आधातिर हुस्सु लागेको छैन होइन। उहाँ परतिर खच्चड चढिरहेछ, घोडा खच्चड के के हो त्यहाँ चढिरहेछ। अनि यता चाहिँ म माथि नै बाटोतिर हो होइन। यता फाइनली ढोरपाटनभित्रनिर छौँ होइन। चाहिँ हेर्दाखेरि कश्मीर जस्तै देख्छ क्या, हेर्नु है पुरा कश्मीर जस्तै छ यो चाहिँ होइन। पुरा कश्मीरको फिल आउँछ कि, राम्रो छ ठाउँ होइन। तर बर्खा सिजनमा आउनु चाहिँ एकदम नराम्रो रहेछ,
बाटो त खतम है।
बाटो खत्तम छ, जुत्ताहरू यस्तो हालत भएको छ, बाइकहरू यस्तो हालत भएको छ। एकदम राम्रो छ है ठाउँ। चाहिँ के हो त? ए के कहाँ हो तिम्रो बस्ने?
ऊ माथि।
नामै बिके तिम्रो? हँ? अनि बिके त थरू हुन्छ त। अर्को भाइको नाम चाहिँ के हो त? यता आउन रूपन। अनि खोइ माछा मार्दैन त, अलिक यहाँ आउन।
माछा मार्दिन्न, माछा मार्न सकिन्न, जाडो
किन जाडो? कतिको जाडो? जाडो
तितो तितो छ यो पानी, या चिसो।
तितो छ? अनि हाफ कट्टुमा बसिरहेछ भने कसरी जाडो हुन्छ त होइन?
ए तिमी त झारो त आराम हुन्छ।
ल यहाँ दुइटा माछा पक्ड नि त।
ओइ माछा त छोप्न सकिन्न।
हो पहिला पक्ड्यो माछा,
हजुर घाम लागेको त पौडी खेल्छ, घाँस बाटो हुन्छ।
बाघ हुन्छ? ए बाटो हुन्छ भनेको?
हाम खोलामा पर्दा बित्तिकै कता कता कुरमा पसिहाल्छ
ए ए ए यो तिम्रो कुकुर हो?
होइन?
कसको हो त?
ऊ त घरको
खै यस्तो कुकुर भोटेको बच्चा छैन?
होइन।
छैन? खाजा खा खाजा। ए कहाँ हो र घर तिम्रो?
ऊ ठाउँमा कहाँ कुन होटलमा बस्नुहुन्छ त?
ए हामी अब यहाँ दही आउँदैछ।
कुन होटलमा?
किन तिम्रो घरमा बस्नु देऊ न त?
ए होइन कि कुन होटलमा बस्ने भन्नु?
हँ? होटलमा होइन, हामी त घर घरमा बस्ने। तिम्रो घरमा बस्नु देऊ न तिमीहरू दुईजनाको। हामी चारजना छौँ। हँ? जाडो छ है?
हजुर
तिमी नुहाउँदैनौ कहिले जाडो भएर?
भर्खर।
ए भर्खर नुहायौ?
हजुर पौडी खेल्नु,
आहा, त्यही भएर सफा सफा भएछ। ल
म पौडी खेल्नु।
त्यो ठाउँ यस्तो छ है, एकदम राम्रो पानी छ, एउटा पानी आउँछ होइन। अब चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइसक्यौँ हामी चाहिँ।